नमस्कार, आजको क्लासमा हामीहरूले कक्षा 4 विज्ञान तथा प्रविधि विषयमा रहेर एकाइ 8 मा रहेको पृथ्वी र अन्तरिक्ष the earth and स्पेसमा रहेर मौसम वेदरसँग सम्बन्धित अभ्यासमा राखिएका विभिन्न प्रश्नहरूका उत्तरहरू लेख्नेछौँ। So let's start. अभ्यासको प्रश्न नम्बर 1 मा भनेको छ हामीलाई तल दिएका मिल्ने शब्द खाली ठाउँमा भर्नुहोस्। प्रश्न नम्बर क, मौसम डडट भइरहेको हुन्छ, अर्थात् मौसम डडट भइरहन्छ। मौसम भनेको परिवर्तन भइरहन्छ। प्रश्न नम्बर ख, मौसमको पूर्वानुमानले डडट निर्माणमा सघाउँछ। मौसमको पूर्वानुमानले योजना निर्माणमा सघाउँछ। प्रश्न नम्बर ग, आकाशमा डडट बादल भएको दिन मौसम सफा हुन्छ। आकाशमा कस्तो? गुड। सिरस बादल भएको दिन मौसम सफा हुन्छ। प्रश्न नम्बर घ, आकाशमा डडट बादल भएको दिन बेसरी पानी पर्छ। आकाशमा क्युमुलोनिम्बस बादल भएको दिन बेसरी पानी पर्छ। प्रश्न नम्बर ङ, बर्सातको मौसममा डडट गरिन्छ। बर्सातको मौसममा के गरिन्छ? गुड, रोपाइँ गरिन्छ। यस प्रकार हामीहरूले खाली ठाउँमा मिल्ने शब्द भरेर सकेका छौँ। प्रश्न नम्बर 2, यसमा भनेको छ हामीलाई तल दिएका उत्तरमध्ये मिल्ने उत्तर छान्नुहोस्। प्रश्न नम्बर क, बिजुली चम्कदा तलका मध्ये कस्तो सावधानी अपनाउनु पर्छ? यहाँ दिएका मध्ये सही उत्तर हो विद्युतीय उपकरण बन्द गर्नुपर्छ। प्रश्न नम्बर ख, वायुमण्डलको तापक्रम न्यून हुनु तलका मध्ये कुन मौसमको विशेषता हो? तापक्रम न्यून हुनु भनेपछि जाडो। प्रश्न नम्बर ग, यसमा भनेको छ हामीलाई कुहिरो लागेको बिहान तलका मध्ये कुन कार्य गर्न गाह्रो हुन्छ? यहाँ दिएका मध्ये सही उत्तर हो सवारी साधन चलाउन गाह्रो हुन्छ, मतलब गाडीहरू चलाउन गाह्रो हुन्छ। प्रश्न नम्बर घ, तलका मध्ये कुन बादल वायुमण्डलको उच्च भागमा मात्र फैलिन्छ? यहाँ दिएका मध्ये सही उत्तर हो सिरस बादल। प्रश्न नम्बर ङ, तलका मध्ये कुन बादल आकाशमा देखिएमा एकनासले पानी पर्छ? यहाँ दिएका मध्ये सही उत्तर हो निम्बो स्टेटस। यस प्रकार हामीहरूले सही विकल्पहरू छनौट गरेर सक्यौँ, अर्थात् सही उत्तर छानेर सक्यौँ। प्रश्न नम्बर 3, यसमा भनेको छ हामीलाई तलका प्रश्नको उत्तर लेख्नुहोस्। प्रश्न नम्बर क, मौसम भनेको के हो? उत्तर, कुनै निश्चित ठाउँको छोटो समयको वायुमण्डलीय अवस्थालाई मौसम भनिन्छ, वेदर भनिन्छ। तपाईले यति लेख्दा हुन्छ। मैले यहाँ यस अन्तर्गत तापक्रम, हावाको गति, आर्द्रता, वर्षा, बादल जस्ता तत्त्वहरू पर्दछन् भनेर पनि लेखेँ। तपाईले कुनै निश्चित ठाउँको छोटो समयको वायुमण्डलीय अवस्थालाई मौसम भनिन्छ भनेर लेख्न सक्नुहुन्छ। प्रश्न नम्बर ख, मौसमको पूर्वानुमान भनेको के हो? उत्तर, विज्ञान र प्रविधिको प्रयोग गरी कुनै ठाउँको भविष्यको मौसम कस्तो रहन्छ भनी अनुमान लगाउने कामलाई मौसमको पूर्वानुमान भनिन्छ। मैले यहाँ आफ्नो तरिकाले उत्तरहरू राखेको छु, तपाईले किताबको मात्र लेख्न चाहनुहुन्छ भनेपछि लेख्न सक्नुहुनेछ। यिनीहरू भने झन राम्रोसित बुझ्न सजिलो हुन्छ भन्ने विश्वास लिएको छु। मौसमको पूर्वानुमान भनेको चाहिँ विज्ञान र प्रविधिको प्रयोग गरी कुनै ठाउँको भविष्यको मौसम कस्तो रहन्छ भनी अनुमान लगाउने कामलाई मौसमको पूर्वानुमान भनिन्छ। प्रश्न नम्बर ग, यसमा भनेको छ हामीलाई मौसमको पूर्वानुमान किन महत्त्वपूर्ण छ? उत्तर, मौसमको पूर्वानुमान निम्न कारणले महत्त्वपूर्ण छ। नम्बर 1, कृषि कार्यको योजना बनाउन। नम्बर 2, हवाईजहाज तथा यातायातका साधनहरू सुरक्षित रूपमा सञ्चालन गर्न। नम्बर 3, बाढी, पहिरो, आँधीबेरी जस्ता प्राकृतिक प्रकोपबाट बच्न पूर्व तयारी गर्न। अर्को भनेको चाहिँ दैनिक कामकाज र यात्राको योजना बनाउन। यसरी हामीले लेखेका छौँ। तपाईले बुझ्नुपर्ने कुरा भनेको मौसमको पूर्वानुमान भनेको के हो त? भविष्यमा मौसम कस्तो होला, मतलब अब यसपछि कस्तो हुने हो, त्यसपछि भोलि कस्तो हुने हो, त्यो पत्ता लगाउने नै मौसमको पूर्वानुमान हो र यो जरुरी छ यी कार्यहरूका लागि। अब तपाईले भने एक लाइनमा उत्तर मात्र लेख्न सक्नुहुन्छ। मैले यति धेरै कारण लेखेँ, तपाईले एउटा मात्र लेख्न सक्नुहुन्छ है परीक्षा अनुसार। अब प्रश्न नम्बर घ, यसमा भनेको छ हामीलाई बादल कति किसिमका छन् र ती के के हुन्? उत्तर, बादल प्रमुख 3 किसिमका छन् र ती नम्बर 1 सिरस, नम्बर 2 क्युमुलस, नम्बर 3 स्टेटस, यति नै हुन्। र अब सिरस भनेको के हो भनेपछि आकाशको धेरै उचाइमा पाइने प्वाख जस्तो सेतो र मसिनो बादल भनेको सिरस बादल हो। आकाशको यो धेरै उचाइमा हुन्छ र प्वाख जस्तो टाइपको देखिन्छ यो है, छुट्टै छुट्टै टाइपको, त्यही नै हो। र यो क्युमुलस बादल भनेको चाहिँ कपालको थुप्रो जस्तो देखिने सेतो र घना बादल चाहिँ हो यो। र स्टेटस भनेको चाहिँ आकाशमा पत्र पत्र भएर फैलिरहेको च्यादर जस्तो देखिने बादल हो। अब यिनीहरूको बारेमा मैले छोटो यहाँ परिचय पनि दिएँ, तपाईँले यति लेख्दा हुन्छ। र अरू पनि छन्, जस्तै यी बाहेक वर्षा गराउने बादललाई निम्बो स्टेटस र क्युमुलो निम्बस भनिन्छ भनेर लेखेँ, यी पनि छन्, तर मुख्य गरी यी तिनवटा नै छन्। किताबमा तपाईँको चारवटा कति लेखेको हुनसक्छ, मैले चाहिँ यसरी लेखेँ, यही नै हुन् प्रमुख भनेर बुझ्दा भयो। प्रश्न नम्बर ङ, यसमा भनेको छ हामीलाई सिरस र स्टेटस बीच फरक छुट्याउनुहोस्। उत्तर, सिरस र स्टेटस यिनीहरू बीच फरक, यी बादल हुन् है, अघि नै हामीले भर्खरै छलफल गऱ्यौँ। यो बादल वायुमण्डलको माथिल्लो तहमा पाइन्छ सिरस, अहिले हामीले भर्खरै अगाडि पढ्यौँ। स्टेटस यो बादल चाहिँ वायुमण्डलको तल्लो तहमा पाइन्छ। अब सिरस चाहिँ प्वाख जस्तो अनि पातलो र छरिएको देखिन्छ, स्टेटस चाहिँ पत्रै पत्र मिलेर बसेको च्यादर जस्तो देखिन्छ। यसरी हामीहरूले सिरस र स्टेटस बीच फरक लेखेर सकेका छौँ। यी बादलहरू हुन्, पक्कै पनि तपाईँले बुझ्नुभयो। बादलका किसिमहरू हुन्छ, फरक फरक टाइपका बादल, कहिलेकाहीँ तपाईँले धेरै कुहिरो टाइपको देख्न सक्नुहुन्छ, कहिलेकाहीँ सेतो टाइपको बादल देख्न सक्नुहुन्छ, मलाई फरक फरक हुन्छन्, यी बुझ्नु पर्यो है तपाईँले। यी बादल अनुसार चाहिँ घाम लाग्ने हो कि पानी पर्ने हो कि कस्तो मौसम छ त्यो पनि थाहा हुन्छ है। प्रश्न नम्बर च, मौसमको पूर्वानुमानमा सञ्चालनका कुन कुन साधनहरू प्रयोग गरिन्छ भनेको छ। धेरै साधनहरू प्रयोग गरिन्छन्। मौसमको पूर्वानुमानको जानकारी फैलाउनका लागि निम्न सञ्चारका साधनहरू प्रयोग गरिन्छ। नम्बर 1 रेडियो, नम्बर 2 टेलिभिजन, नम्बर 3 पत्रपत्रिका, नम्बर 4 इन्टरनेट, जसमा वेबसाइट, मोबाइल एप यिनीहरूबाट पनि हुन्छ। अर्को भनेको मोबाइलमा एसएमएस पनि आउँछ, तपाईँलाई पक्कै पनि थाहा छ आज यति धेरै पानी पर्ने हो, भोलि यतिसम्म पानी आउन सक्छ है यो समयमा भन्ने कुरा सबै हुन्छ नि, बुझ्नुभएको छ नि मैले के भन्न खोजिरहेको छु, पक्कै पनि यदि हेर्नुभएको छ भनेपछि थाहा होला है। यसरी हामीले उत्तर लेखेर सक्यौँ। अब प्रश्न नम्बर 6, आफूलाई मनपर्ने मौसम शीर्षकमा एउटा निबन्ध लेख्नुहोस् भनेको छ। मैले चाहिँ यो निबन्ध लेखेन, तपाईँले आफैले लेख्न सक्नुहुन्छ। जस्तै तपाईँले अब घाम, अनि त्यसपछि गर्मी, अनि बर्सात, यी सबैको बारेमा लेख्न सक्नुहुन्छ। आफूलाई मनपर्ने यहाँ चुज गरेर तिनीहरूको बारेमा लेख्ने है। निबन्ध भनेपछि यो चिज बुझ्नुहोस्, तपाईँले सकिहाल्नुहुन्छ। मैले अघिल्लो च्याप्टरमा पनि यो निबन्ध कसरी हो र मैले एउटा त्यहाँ लेखेर पनि देखाएको थिएँ, त्यसैले आज चाहिँ मैले यो छोडेँ है। अब हेर्दैछौँ हामीहरूले प्रश्न नम्बर जलाई, जुन आजको लागि अन्तिम प्रश्न हो। यसमा भनेको छ हामीलाई तलको तालिकामा मौसम सम्बन्धी शब्दहरू खोजेर घेरा लगाउनुहोस् भनेको छ। जस्तै हामीलाई यहाँ इक्जाम्पल पनि दिएको छ, एउटा उदाहरण दिएको छ कुहिरो। अब यहाँ कु अनि यहाँ हि र यहाँ रो थियो, त्यसैले यो कुहिरो भयो, यसरी घेरा लगायौँ हामीले। त्यस्तै अब मौसम सम्बन्धी है, मौसम सम्बन्धी अब जस्तै मौसम सम्बन्धीमा एउटा यहाँ हामीले हेऱ्यौँ घाम, यो घा भयो, त्यसपछि यो भयो घाम भयो। त्यस्तै यहाँ हुरी, यहाँ हु छ, यहाँ री छ, हुरी भयो, मौसम सम्बन्धी हो नि त, घाम, हुरे अनि कुहिरो। अब अर्को भनेको चाहिँ जस्तै यहाँ बा द ल बादल भयो यो है। अनि अर्को मैले यहाँ लगाएको हुँदा तुसारो, यो तुसारो भयो हैन, तुसारो पर्नु भनेको शीत टाइपको नै पर्नु हो यो है, यही नै हो। अब अर्को भनेको चाहिँ जस्तै जाडो, यो पनि मौसम सम्बन्धी शब्द हो। अनि अर्को के छ, हावा छ है, हावा पनि मौसम सम्बन्धी शब्द हो। अनि यहाँ हुरी पनि छ है, हुरी, यसलाई पनि लगायौँ। अरू केही होलान्, यहाँ असिना छ यो पनि है। एउटा अर्को पनि रहेछ बतास भन्ने र है, र यहाँ ब अनि ओ यो हुन्न वर्षा, अरू छैन यहाँ है, मैले भेटाएँ, तपाईँले भेटाएर आफैले लगाउनु होला, मैले छिटो गरेको अलिकति, यो टाइम छैन मसँग, त्यही भएर है। बुझ्नुभयो अरू सबै कुरा पक्कै पनि यसरी लगाउन सक्नुहुन्छ तपाईँले है, पेन्सिलले गर्नु होला यो सकेसम्म बुकमा चाहिँ, अनि आफ्नो नोटबुकमा भने आफ्नो तरिकाले बनाउन सक्नुहुन्छ है। यसरी आज हामीहरूले मौसम वेदरसँग सम्बन्धित अभ्यासमा राखिएका विभिन्न प्रश्नहरूका उत्तरहरू लेखेर सकेका छौँ। हामी एकाइ 8 पृथ्वी र अन्तरिक्ष the earth and स्पेसमा छौँ र यो यसको दोस्रो पाठ हो। अब तेस्रो पाठ ल्याएर छिट्टै आउनेछु। आजको लागि यति नै भन्छु। धन्यवाद, नमस्कार।